यसमा जति भने पनि कम हुन्छ। रमेशजीले बडा सर्टमा इन्डिकेट गरिदिनु भयो अहिले कान्तिपुर मिडिया र अरू सर्वोच्च अदालतले कसरी चाहिँ कि एउटा कन्ट्रोल गर्यो, त्यो तपाईँहरूले उहाँसँग राम्ररी बुझ्नु होला। र बडा त्यो राम्रो घटनाहरू भइरहेको छैन। संविधानले, कानुनले र विधिशास्त्रको नियमले त्यो अहिले कान्तिपुर मिडियाका हाउसका जुन मान्छेलाई गभर्मेन्टले जुन प्रकारले समात्या छ, त्यो विधिको शासन अनुसार त्यो काम होइन अहिलेको संविधान अनुसार। त्यसलाई एउटा चिठी पत्र काटेर नागरिकसँग कहीँ भुल भएछ भनेर, त्यो चाहिँ सिडिओ अफिसबाट केही भुल भएछ भनेर सिडिओ अफिसले एउटा पत्र काटिदिन्थ्यो, तपाईँ यति गते हाजिर हुनुहोस्, र त्यो दिन त्यसलाई सच्याइदिन्थ्यो। अब संजोगले म र हरिहरजी जनकपुरबाट आफ्नो यात्रा सुरु गरेँ। त्यो मान्छे पनि जनकपुरबाट, त्यसको पिताजी बडा सज्जन मान्छे थियो, घाँसीराम मारवाडी। अरू मारवाडीहरू जहाँ आउँछ भने रातारात उसको नागरिकता भयो। उसको नागरिकता चाहिँ कि उसले पाएन। धेरै दिनपछि उसले 100 वर्ष पहिले आएको हो, उसका पुर्खाहरू 100 वर्ष पहिले। र उसको बाउले हेमराज गेवालीजीको नाम सुन्नुभयो होला, जो कान्तिपुरमा सुरु गरेर नागरिक जुन विनोदको फादर, ऊ पञ्चायतको बेलामा त्यहाँ चाहिँ सिडिओ भएर गएको थियो। देखो जो जसले घुस दिन्छ त्यसको नागरिकता भइहाल्छ। र यो घाँसीराम मारवाडीको नागरिकता हुँदैन। त्यो घाँसीरामको नागरिकता हेमराज गेवालीजीले चाहिँ नागरिकता दियो उसको। र उसको जेठो दाजु मसँग पढ्थ्यो गोपाल सिरोहिया, त्यो अहिले जीवितै छ, काठमाडौँमै छ। बिचको एकजना गोविन्द सिरोहिया छ र त्यसपछि यो कैलाश सिरोहिया छ। यिनीहरू जेन्युन 100 वर्ष पहिले आएको र यहाँको नागरिक छ। त्यस्तो केही मैले यस्तो सन्दर्भ आयो भन्दैछु। र यो मिडियाको जुन विकास भएको छ, तर स्थिति हाम्रो देशको राष्ट्रिय चरित्र फेरि त्यही छ कि संविधानमा भएको कुरा पनि सरकारमा भएको मानिस पालना गर्दैन। त्यसले गर्दा त्यो लडाइँ तपाईँहरूको धेरै ठुलो छ। टङ्क प्रसादजीले जुन बेला प्रजा परिषदको स्थापना गर्नुभयो, लिथो गरेर पर्चा बाँड्थे, हामी पढाएको छु इतिहास, होइन, लिथो गरेर।